Welcome to Bull House Investment, everyone. र ओभरअल अहिलेको मार्केटको हामीले सेन्टिमेन्ट हेर्छौँ भने मार्केट एउटा इम्पोर्टेन्ट हर्डल हाम्रो जुन 3000को लेभलको रेसिस्टेन्स छ, त्यो रेसिस्टेन्सलाई मजाले ब्रेकआउट दिएर सस्टेन गर्न नसकिराखेको अवस्था छ है त। मार्केटले ट्राई गरि नै राखेको छ, एकदमै कन्टिन्युस ट्राई नै छ मार्केटले। लास्ट ट्रेडिङ डे हेर्छौँ भने मार्केट 6 अङ्कको वृद्धिमा बन्द भयो। त्योभन्दा अगाडि हेर्ने हो भने पनि 2 अङ्कको वृद्धिमा बन्द भएको छ होइन। ट्रेडिङ भोल्युमहरू अलिकति कम्ती कम्ती हुँदै गएको छ रिसेन्ट डेजमा हामीले हेर्छौँ भने, तर ट्राई गरिराखेको छ। अब यो ट्राई सस्टेन हुन्छ भने हाम्रो इजी टार्गेट्सहरू भनेको अहिलेको लागि 3200 आसपासकै रहन्छ। इम्पोर्टेन्ट हर्डल बिचमा कुनै पनि देखिँदैन, एउटा मेजर स्ट्रगल गर्ने खालको जोन। सो अहिलेको लागि मेजर स्ट्रगलिङ जोन भनेको मार्केटलाई यही रिजन छ। सो यो रिजनको सस्टेनहरू अब अपकमिङ विकमा के कस्तो सेन्टिमेन्ट देखाउँछ, त्यसलाई हेरेर नै हामीले फर्दर मोर डेजको लागि चाहिँ होइन नेप्सेको प्रेडिक्सन कता जान सक्छ भन्ने कुराहरू चाहिँ अलिक क्लियर पिक्चर पाउनेछौँ है त। र हिजोको भिडियोमा अब इच एन्ड एभ्री टाइम फ्रेममा हामीले नेप्सेको एनालाइसिस गरेका छौँ। Hourly time frame, daily time frame, weekly time frame हेर्नु भएको छैन भने हेर्नु होला। इन्डिकेटरहरूले के जनाइराखेको छ, कसरी बाई सेल गर्न सकिन्छ यस्तो अवस्थामा भन्ने कुराहरू हामीले सबै नै डिस्कस गरेका छौँ। सो हजुरहरूले हेर्नु भएको छैन भने हेर्नु होला है त। र आजको भिडियोमा हजुरहरूले दिनुभएको स्टकहरू के के छन्, सबै स्टकहरूको बारेमा र अरू केही स्टक मार्केट रिलेटेड क्वेरी छन् भने त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र जसले भिडियोलाई लाइक गर्नुभएको छ, हजुरहरू सबैलाई thank you so much है। र सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ। यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपको पनि एक्सेस लिन सक्नुहुन्छ र जोइन गर्न पनि सक्नुहुन्छ यो ग्रुपमा है त। र यो चाहिँ हाम्रो टेलिग्राम र इन्स्टाग्रामको लिङ्क रहेको छ। इन्स्टाग्राममा पनि हजुरहरूले क्लिक गरेर यहाँनिर हामीलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। रेगुलर कन्टेन्ट्सहरू, अपडेट्सहरू आइराखेको हुन्छ होइन टेक्निकल क्यान्डल स्टिकहरूको बारेमा। सो हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा पनि है त। र भोलि चाहिँ हामी ओभरअल सबै सेक्टरको बारेमा कुरा गर्नेछौँ है। र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र भोलि ओभरअल हामी सेक्टर वाइज एनालाइसिसको बारेमा कुरा गर्नेछौँ। ल, हजुरहरूको अब स्टक क्वेरिज स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर चाहिँ पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई हाम्रो पेड ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो मेजर फोकसहरू यही रहेको छ। हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर मेसेज गर्नुहोला। हजुरहरूको रिप्लाई बेलुकासम्म आउनेछ होइन। बिदा चलिराखेको छ अब आज भोलि, सो हजुरहरूको रिप्लाई बेलुकासम्म चाहिँ आउने नै छ है त। ल, हामी अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ। हिमाल श्रेष्ठजी "thank you sir" भन्नुभएको छ। You're welcome. Doctor Thapa "thanks है" भन्नुभएको छ। You're welcome है। "Thank you sir" भन्नुभएको छ। You're welcome sir. नमस्कार, अपी र जिबिआइएमईको सेल या होल्ड के गर्दा राम्रो होला? तपाईँ धेरै नै राम्रो भिडियो बनाउनुहुन्छ भन्नुभएको छ। Thank you so much है त। अपी र जिबिआइएमईको हेरौँ है त। ल, अपी पावरमा हेर्नुहुन्छ भने स्टिल पनि भोल्युमको प्लेहरू राम्रै छ, सेन्टिमेन्ट स्टिल पनि नराम्रो छैन है। अब नेप्सेको जसरी 3000को रेसिस्टेन्स छ, अब नेप्सेको ओभरअल सप्लाई जोन भएपछि सबै स्टकमा अलिअलि हामीले असर त देख्छौँ। अहिलेको अपीको लास्ट क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने एकदमै राम्रो आएको छ होइन। अब तपाईँहरूलाई बोनस दिन सक्ने क्यापेसिटी बनाइसकेको छ फेरि पनि स्टकले। त्यसले गर्दाखेरि एकदमै इम्प्रेसिभ राइज देखिएको हो होइन। अलमोस्ट कति पर्सेन्टेजको राइज आइसक्यो यो स्टकमा? हामीले लोवर बेसदेखि हेर्छौँ भने अलमोस्ट 122%सम्मको राइज आइसकेको छ। अहिलेको लागि तपाईँको अब इन्स्ट्यान्ट टार्गेट भनेको 380को रिजन हुन्छ। त्यसलाई पनि ब्रेकआउट दिएर सस्टेन गर्छ भने चाहिँ 420देखि 25को नेक्स्ट टार्गेट राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है त। ग्लोबल आइएमई ब्याङ्कको बारेमा भन्नुभएको छ। ग्लोबल आइएमई ब्याङ्क पनि अब फन्डामेन्टल ठिकै छ, स्टक एउटा रेसिस्टेन्स जोनमा रहेको छ। 300को फर्स्ट रेसिस्टेन्स रहेको छ। मेजर सेकेन्ड रेसिस्टेन्स भनेको 350देखि 60को रिजन रहेको छ। अब ब्याङ्किङ सेक्टर मिड टर्म हेर्नुहुन्छ भने राम्रै देखिएको छ, ठिकै नै छ अहिलेको पोजिसनहरू है त। सो दुइटै स्टकको मोमेन्टम ठिकै छ। अब अपीमा चाहिँ एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने माथि गएर एउटा होइन लोवर हाईहरूको फर्मेसन बनायो भने त्यस्तो बेलामा चाहिँ सेलको लागि हेर्न सक्नुहुन्छ है त। "गुड एनालाइसिस सर" भन्नुभएको छ। Thank you so much है। ADBL, MEHL and Shivam sell target भनिदिनु होला है भन्नुभएको छ। एडिबिएल अब मिड टर्म, लङ टर्म पनि राख्न सकिने स्टक छ यो पनि। फर्स्ट टार्गेट तपाईँले 440देखि 50, सेकेन्ड टार्गेट अहिलेलाई 500को राख्न सक्नुहुन्छ। एमइएचएलको हामीले फर्स्ट टार्गेट भनेको अब यही लेभलको रेसिस्टेन्सलाई सेट गर्न सकिन्छ 450 आसपास। सेकेन्ड टार्गेट भनेको 490 to 510सम्मको हजुरहरूको सेट हुन्छ। अर्को शिवम भन्नुभएको छ। शिवममा हाम्रो सेल टार्गेट के त ल? शिवमको एउटा रेसिस्टेन्स लेभल भनेको त क्लियरली यही लेभल देखिन्छ अहिलेलाई होइन, 760 to 70को रिजन। यो रिजनको ब्रेकआउट पछिको इम्पोर्टेन्ट हर्डल भनेको 950को देखिन्छ। सो फर्स्ट टार्गेट यसलाई नै राख्नु होला। सेकेन्ड टार्गेट 940देखि 50 आसपासको शिवममा हजुरले टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। ओके।
लङ टर्मको लागि डिफ्रेन्ट सेक्टरको यो पोर्टफोलियो कस्तो होला भन्नुभएको छ। कमर्सियल ब्याङ्कबाट सानिमा, इबिएल राख्नु भएको छ, ठिक छ, दुइटै फन्डामेन्टल्ली राम्रो स्टक, एनपिएल पनि एकदमै मेन्टेन गरेर चलेको स्टक, डिभिडेन्ड क्यापेसिटी राम्रो रहेको स्टक छ, सो बेस्ट नै छ भन्छु। यो दुइटा हजुरले लिन सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कबाट केएसबिबिएल, जिबिबिएल, यसमा पनि सिमिलर है, राम्रो फन्डामेन्टल, राम्रो रिपोर्ट्स, राम्रो dividend capacity, you can grab this stock है लङ टर्म हो भने। र फाइनेन्सबाट एमएफआइएल भन्नुभएको छ, ठिक छ, बेटर नै देखिन्छ, त्यति नराम्रो छैन, सेलेक्सन ठिकै नै छ है। सो योमा पनि एनपिएलहरू एकदमै मेन्टेन भएर आएको स्टकहरू छ, डिभिडेन्ड क्यापेसिटी राम्रो छ, यसको पनि रिपोर्ट्स राम्रो छ, डिभिडेन्ड क्यापेसिटी पनि राम्रो छ। फाइनेन्सबाट भनेको MFIL one of the best stock नै भइहाल्यो। सो ओभरअल राम्रै देखियो है त। सो हजुरको लङ टर्मको लागि डिफ्रेन्ट सेक्टरबाट यो राख्नुहुन्छ भने राम्रो देखिएको छ, ठिक छ है। वेल एक्सप्लेन सर भन्नुभएको छ, thank you so much है। प्रभु र एसबिआईको बाई टार्गेट भनिदिनु न, अनि कस्तो छ स्टक डिटेल प्लिज भन्नुभएको छ। अब प्रभु ब्याङ्क हेरौँ है त। प्रभु ब्याङ्क फन्डामेन्टल राम्रो छ यो स्टकको पनि होइन ओभरअल अहिलेको लागि। अब यसको डिभिडेन्ड क्यापेसिटी एक्सपेक्ट गर्नुहुन्छ भने 10 पर्सेन्टेजसम्मको एक्सपेक्टेसन हामीले त्यो हाईमा पनि राख्न सक्छौँ होइन। यो पालिको रिपोर्ट्सहरू त एकदमै नै म्यासिभली राम्रो थियो, हजुरहरूले देखि नै हाल्नु भएको छ होइन। डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट जुन छ त्यो म्यासिभ इन्क्रिज भएर 657 पर्सेन्टेजले बढेको छ है, एकदमै ठुलो टर्नओभरमा पनि इन्क्रिमेन्ट थियो। अपरेटिङ प्रफिट 67 पर्सेन्टेजले बढेको छ, एकदमै भेरी गुड रिटर्न यो पालिको लागि। आरओईको कुरा गर्नुहुन्छ भने म्यासिभली 46 पर्सेन्टेजको जम्प लिएको छ है। र अर्को एउटा अलिकति नेगेटिभ कुरा भनेको एनपिएलमा पनि जम्प आएको छ होइन, 14 पर्सेन्टेज चान्चुनको जम्प आएर 4.7478 पर्सेन्टेजमा पुगेको देखिन्छ। सो अहिलेको लागि ठिकै नै छ, जस लङ टर्मको लागि एज अ इन्भेस्टर हेर्नुहुन्छ भने पनि प्रफिट पार्किङको लागि ठिकै देखिन्छ। फर्स्ट रेसिस्टेन्स भनेको 290 to 300, second resistance 340देखि 50को देखिन्छ है त यो स्टकमा। एसबिआई भन्नुभएको छ, एसबिआई पनि फन्डामेन्टल राम्रो स्टक छ ओभरअलमा होइन, लो क्याप नै भनौँ, किनभने इन कम्पेरिजन ट्रेडेबल सेयर्सहरू अलिकति कम्ती छ यो स्टकको अरू स्टकहरूको कम्पेयर गर्नुहुन्छ भने। एउटा रेसिस्टेन्स लेभलमा अड्किराखेको छ, नेक्स्ट टार्गेट भनेको 540 to 60 देखिन्छ यो स्टकमा पनि है त। हेलो सर, जिएफसिएल, एसआइएफसी र पिएफएल को बारेमा भन्नुभएको छ। जिएफसिएलमा के छ, अब प्ले भइराखेको स्टकको मोमेन्टमहरू ब्रोकरहरूको फ्लोरसिट ट्र्याक गर्दा बेटर है यस्तो स्टकमा। जिएफसिएलमा जस्तै हेर्नुहुन्छ भने अब लास्ट 1 मन्थ 3 मन्थ्सकै होल्डिङ हेरे पनि भइहाल्यो। ओके, मेजर ब्रोकरको प्ले भनेको 22 नम्बर ब्रोकरको छ, 39 नम्बर ब्रोकरको देखिन्छ होइन। अहिलेको लागि 8 नम्बर ब्रोकरको पनि प्ले राम्रै थियो। यता हेर्नुहुन्छ भने चाहिँ अब मेजर ब्रोकरको होल्डिङ भनेको अहिलेलाई त्यही 91,000 युनिट्स देखियो है। अलिकति यसलाई हामीले 1 मन्थ्स टाइम फ्रेम हेरौँ है त, भर्खरै चल्न थालेको स्टक हो नि त। ल 1 मन्थ्स टाइम फ्रेममा पनि सिमिलरै छ है, लगभग लगभग त्यही 92,000 युनिट्स जति होल्डमा देखिन्छ मेजर ब्रोकर जसले बाई गरेको छ होइन। एभरेज प्राइस कतिको देखिन्छ अहिले 1200 कतिमा चलिराखेको रहेछ होइन, एभरेज प्राइस भनेको 1100तिरको छ। सो ठिकै नै छ। अप्पर मोमेन्टम क्यारी गर्दा 1250 सस्टेन भएन भने सेल गर्ने हो। अहिलेको लागि मोमेन्टम ठिकै छ, फन्डामेन्टल पनि रिपोर्ट्सहरू राम्रै पब्लिस गरेको देखिन्छ है। एसआइएफसी अब नर्मली आफ्नै वेमा प्ले भइराखेको छ, फन्डामेन्टल स्टक राम्रै हो, यो पनि त्यति नराम्रो खाले स्टक छैन है। र अहिलेको लागि अब यो फिबो अनुसार के छ, सबै टार्गेट्सहरू मिट गर्यो कि गरेन हेरौँ है त। ल यो अनुसार पनि अहिलेको लागि नेक्स्ट टार्गेट 840को देखिन्छ है तपाईँको अप्पर मोमेन्टममा। पिपिएलको बारेमा भन्नुभएको छ है। ल पिपिएल पनि ओभरअलमा राम्रो प्ले भएर पहिला पुस भइराखेको स्टक हो। ओभरअलमा लो क्याप स्टक नै भनौँ अहिलेको लागि होइन, जम्मा 24 लाख किता जति छ, ट्रेडेबल सेयर्सहरू कम्ती नै छ, फन्डामेन्टल बेटर नै छ, समहाउ बिस्तारै मेन्टेन गर्दै आउँदैछ। अहिलेको लागि तपाईँको मोमेन्टम ठिकै नै छ, एउटा लो सेट गर्यो, higher high higher low higher high higher low still पनि। अब नेक्स्ट अप्पर मोमेन्टममा 570तिरबाटै रिजेक्सन आयो भने तपाईँले सेलको लागि हेर्नुपर्छ होइन, त्यस्तो भएन भने you can hold for now है त। टिभिसिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। टिभिसिएलमा के छ, ल टिभिसिएलको समहाउ राउन्डिङ बटम यहाँनिर हामीले फर्मेसन भएको देख्न होइन पाएनौँ भनौँ, एउटा ब्रेकआउट दिएको भए त एकदमै बेटर मोमेन्टम क्यारी गरेर जान सक्ने खालको स्टक हो। 522को लेभलमा सस्टेन भइराखेको छ। फर्स्ट टार्गेट 570को रिजन, सेकेन्ड टार्गेट 630को रिजन राखेर अगाडि बढ्न सक्नुहुन्छ यो स्टकमा। यो पनि एउटा लो क्याप स्टकमै छ अहिलेको लागि है त। एचडिएल छ मसँग, त्यो बेचेर अरू कुन किन्दा ठिक हुन्छ भन्नुभएको छ। अब एज अ इन्भेस्टर हेर्दै हुनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क होइन, ट्रेडेबल सेयर्सहरू अलिकति कम्ती भएको, फ्लक्चुएसन राम्रो दिन सक्ने हेर्दा पनि भयो।
होइन, एज अ इन्भेस्टर हेरेर अलिकति मिड टर्म लङ टर्म हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरको कुरा गरिहालियो अघि माथि होइन, दुई तिनवटा स्टक इबिएल, सानिमा त्यस्ता स्टकहरूमा mid term long term shift गर्न पनि सकिन्छ है। एचडिएलको अहिलेको मोमेन्टम अब वर्स्ट कन्डिसन त छैन, किनभने म्यानुफ्याक्चरिङको एउटा मोमेन्टम दिइराखेको छैन अहिले, हजुरहरूले देखि नै राख्नु भएको छ। अब अपवर्ड मोमेन्टम क्यारी गर्दा लगभग लगभग यही रिजन 1660देखि 1680को रिजनलाई रिजेक्सन दियो भने चाहिँ सेल गरेर सिफ्ट गर्दाखेरि बेटर है त। सोना र जिसिआइएलको सेल टार्गेट भनिदिनु पर्यो सर भन्नुभएको छ। सोनाको अहिलेको फर्स्ट टार्गेट भनेको तपाईँको 660 आसपासको रिजन देखिन्छ। जिसिआइएलको तपाईँको फर्स्ट टार्गेट भनेको लगभग लगभग 630देखि 40को रिजन अहिलेलाई फर्स्ट टार्गेट सेट गर्नु होला है त। सास ऊर्जाको लक इन 2 महिनामा खुलेपछिको सिनारियो कस्तो होला, खासै बढ्न सकेन भन्नुभएको छ। अब सास ऊर्जा fundamental one of the best stock नै छ है, राम्रो स्टककै रूपमा हेरेको छौँ यो स्टकलाई अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने होइन। यो स्टकको चाहिँ के छ भने जम्मा मलाई लाग्छ 30% कति छ, ओके यसको प्रमोटर्सको होल्डिङ हामीले यहाँनिर ओके ल ओके लोकलमा होल्डिङ छ होइन 10%, पब्लिक होल्डिङमा देखिन्छ 19.4% भनेपछि यो दुइटामा 30% आयो होइन। प्रमोटर होल्डिङ रहेको छ म्यासिभ 70%को प्रमोटर होल्डिङ छ भनेपछि अब यो प्रमोटर होल्डिङको अलिकति सेलिङहरू आउन सक्छ, लोकलको पनि खुल्ने हो होइन। अब लोकलहरूले 3 वर्ष लाएर 100 रुपियाँकोलाई अब 600 त पुऱ्याइसकेका छन् भनेपछि एउटा होइन म्यासिभ गेन त दिइसकेको छ यो स्टकले लोकलहरूलाई। जस्तै अब यो रिजनको स्टकलाई हेर्ने हो भने त 580% जस्तो रिटर्न त अहिले पनि छ। सो लक इन खुलेपछि अब प्रमोटर्सको सेलिङ नआए पनि लोकलको सेलिङहरू त आउन सक्छ। लोकलको पनि लक इन त 6-10% जति भनेको एउटा म्यासिभ नै हो भनौँ है। सो त्यो पाराले हेर्ने हो भने अलिकति सर्टन लेभलमा सेलिङ प्रेसर्सहरू यो स्टकले पनि जेनेरेट गर्न सक्छ। अब त्यस्तो बेला चाहिँ बरु एग्रेसिभली बिग मनीले ग्राब गर्यो भने फ्लोर सिट हेरेर तपाईँहरूले त्यही अनुसारको एकुमुलेसन देखिसकेपछि चाहिँ you can buy this stock है। सो अहिलेको लागि चाहिँ जस लक इन पिरियड खुल्नुभन्दा अगाडि एकलट क्लियर गरेर बस्दा चाहिँ सेफ भइन्छ जस्तो लाग्छ मलाई है त। एनएमएफइएस डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। ल एनएमएफइएस को मोमेन्टम हेर्नुहुन्छ भने ठिकै छ है, एउटा राम्रो मोमेन्टम छ, फ्लक्चुएसन दिँदा एकदमै मजाले प्ले हुने खालको स्टक छ यो पनि है। ड्रपमा माइक्रोको अहिले मुभ नआउँदा पनि 84%, राइजमा त 100%कै रिटर्न दिइसकेको स्टक रहेछ लोवर बेस रिजनबाट, राम्रो छ। रिटर्न पनि हजुरहरूलाई राम्ररी नै दिन सक्ने स्टक रहेको छ होइन। एउटा गुड कुरा भनेको के छ भन्नुहुन्छ भने जम्मा यसको पब्लिक होल्डिङ क्रेडिबल सेयर्समा 25% छ, जुन चाहिँ भनेको लगभग 30 लाख किता मात्रै छ है। र यो पालिको क्वार्टर फोरको रिपोर्ट हेर्नुहुन्छ भने एकदमै राम्रो आएको छ। ओभरअल इन्भेस्टमेन्ट 230%ले बढेको छ यसको होइन। टोटल इक्विटी एसेट्सहरूमा 25% प्लसको छ वृद्धि। अब कस्टमरहरूको डिपोजिट हेर्नुहुन्छ भने पनि 15%ले बढेको छ। नेट प्रफिटमा म्यासिभ जम्प देखिन्छ, 58%को ग्रोथ देखिन्छ। अपरेटिङ इन्कममा हेर्नुहुन्छ भने 36%को ग्रोथ राम्रो हो है। मेजर भनेको यिनीहरूको इन्ट्रेस्ट इन्कम हुन्छ होइन, त्यो पनि 12% जतिले बढेको छ, एकदमै राम्रो रिटर्न। आरओईको कुरा गर्नुहुन्छ भने 25%ले बढेको छ, बुक भ्यालु 17%ले बढेको छ, एकदमै राम्रो। एनपिएल 7.9%ले घटेको छ, एकदमै राम्रो। पहिलाको क्वार्टरमा 3.5% थियो भने अहिले 3.25% है। अझ क्वार्टर थ्रीसँग कम्पेयर गर्ने हो क्वार्टर फोरलाई भने त 4.36% थियो क्वार्टर थ्रीमा, अहिले क्वार्टर फोरमा आइपुग्दा 3.25% छ भनेपछि dividend history each and everything राम्रो छ यो स्टकको। जबदेखि 15%को क्याप लागेको छ इच एन्ड एभ्री इयर यसले 15% दिँदै नै आइराखेको छ। त्योभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने 45% छ पहिलाको बुलमा, त्योभन्दा अगाडि 27, 80 होइन। एभरेजमा हेर्ने हो भने यो क्याप लाग्नुभन्दा अगाडि यसलाई नै हामीले एभरेज मान्ने हो भने 40% चान्सुनको एभरेजमा चाहिँ चलिराखेको देखिन्छ है। कुनै महिना कुनै वर्ष 80% पनि दिएको छ, कुनै वर्ष 45 छ, कुनै वर्ष 35 छ होइन। 30% भन्दा कम त एकचोटि मात्रै जुन 27% दिएको रहेछ, यो जुन हाम्रो बोनस लिमिट क्याप भनौँ समहाउ 15%को। सो ओभरअलमा समहाउ राम्रै छ भनेर कन्सिडर गर्न सकिन्छ एनएमएफइएसलाई है त। सानिमा एन्ड एनबिएल लङ टर्मको लागि हाई कतिसम्म जान सक्छ प्लिज भनिदिनु होला भन्नुभएको छ। सानिमा ब्याङ्कमा हेरौँ है त। ल सानिमा ब्याङ्कको लागि अहिलेको तपाईँको नेक्स्ट हाई भनेको त अब यही रिजन सेट गर्नु होला, अनि त्यसपछि हामीले अनएडजस्टेड चार्ट हेरेर त्यसको अल टाइम हाई जुन छ त्यसलाई नेक्स्ट टार्गेटहरू सेट गर्न सकिन्छ। 525को सेकेन्ड टार्गेट, 500 लगभग 60को त तपाईँको थर्ड टार्गेट हुन्छ यो स्टकमा है। एनबिएलमा पनि सिमिलर केसै हो। अहिलेको लागि फर्स्ट टार्गेट भनेको यो रिजन छ, सेकेन्ड टार्गेट भनेको 400, थर्ड टार्गेट भनेको लगभग 500 आसपासको रिजन हजुरले सेट गर्न सक्नुहुन्छ। ओभरअलमा रिटर्नको हिसाबले हेर्ने हो भने चाहिँ अहिले अलिकति तपाईँहरूलाई बोनस डिभिडेन्ड ज्यादा चाहिँ सानिमाले दिन सक्छ है त। रिजर्भहरूको कम्पेरिजन चाहिँ एनबिएलकै धेरै होला, तर सबै कुराहरू जज गर्दा सानिमाको रिटर्न राम्रो हुनसक्छ।
सर नमस्ते भन्नुभएको छ, नमस्ते है। सोना आइपिओ परेको सेल गरिसकेको, फेरि न्यू बाई गरेको छु, डब्लुसिसी गर्न लाग्दा पहिलेको पनि देखाउँछ स्टक, तर सेयर छैन, के सजेस्ट मी भन्नुभएको छ। तपाईँले अब रिसेन्टली सेल गर्नुभएको होला, त्यो चाहिँ अब टाइम लागेको हुनसक्छ। अब एक दुई दिनमा गर्दाखेरि चाहिँ तपाईँको गइसकेको हुन्छ है। त्यो ओल्ड सेयर्सहरू नदेखाउनु पर्ने हो त्यसरी है त। ग्लिच पनि हुन्छ अब है, सिस्टमहरू त्यस्तै नै छ। गुड भिडियो सर भन्नुभएको छ, thank you so much है। एचआरएल प्रभु सेल टार्गेट कति राख्दा होला सर, धन्यवाद भन्नुभएको छ, you're welcome. प्रभुको बारेमा त डिटेलली कुरा गरिहाल्यौँ होइन। एचआरएलमा हेरौँ है त। ल मेजर ब्रोकर, आज ब्रोकर होल्डिङ नै हेरौँ प्रायको होइन, किनभने अब यो पनि राम्रो प्ले भएको स्टक हो, नराम्रो मोमेन्टम दिएको स्टक होइन। एचआरएलमा हेरौँ है त। ल रिसेन्टको 1 मन्थ होल्ड हेरौँ, मेजर ब्रोकरले के कस्तो प्ले दिइराखेको छ एचआरएलमा, त्यो कुराहरू हामीले जज गरौँ है त। ल एचआरएलमा अहिलेको मेजर प्ले कुनको छ, 65 नम्बर ब्रोकरको देखिन्छ। ओके, अहिलेको मोमेन्टम ठिकै नै देखियो, अहिले पनि होल्डिङमा राम्रै किता छ है, 3,60,000 किता होल्डमा रहेको देखिन्छ। 50 नम्बर ब्रोकरको 2,60,000 छ। यसको अझ 3 महिना अगाडिदेखिकै हेरौँ है त के कस्तो छ, किनभने यसको त मोमेन्टम आएको त होइन राम्रै बेलादेखि हो, यो लेभलदेखि नै एकुमुलेट भएको हुनसक्छ यो स्टकमा। सो त्यस्तो हेर्छौँ भने चाहिँ के छ हेरौँ ल। ओके, 50 नम्बर ब्रोकरको जम्मा 3 लाख किता जस्तो होल्डिङमा देखिन्छ। बाई प्राइस कतिमा छ एभरेज भन्नुहुन्छ भने 850तिरको एभरेज बाई प्राइस छ, लगभग 100 रुपियाँ नाफा नै देखिन्छ स्टिल पनि यो ब्रोकरलाई होइन। 44 नम्बर ब्रोकरको पनि एभरेज बाई प्राइस अझै सस्तो छ, 814को बाई प्राइस छ, स्टिल पनि 2,50,000 किता जस्तो होल्डमा देखिन्छ। भनेपछि ओभरअल होल्डिङहरू त ठिकै नै देखियो होइन, म्यासिभ सेलिङहरू त आएको देखिएन होइन। अब टेक्निकली हेर्ने हो भने तपाईँले 1020 माथि चाहिँ सस्टेन हुन सकेन भने फर्स्ट सेलिङ टार्गेट त्यही हुन्छ, त्यो रिजनमा तपाईँले सेलको लागि हेर्न नि सक्नुहुन्छ है त। नमस्कार सर भन्नुभएको छ, नमस्ते है। एनएमएल, बिबिएल र एसपिएल को सेल टार्गेट भनिदिनु न भन्नुभएको छ, thank you भन्नुभएको छ, you're welcome है। एनएमएल बिबिएलमा हेरौँ है त। एनएमएल बिबिएल को first selling target 920, second selling target 980को set हुन्छ तपाईँको लागि। एसपिएल को के छ हेरौँ। एसपिएलले अब यो लेभलको ग्यापहरू फिल गर्न त जान्छ नै होइन, मोमेन्टम ठिकै नै छ। हाइड्रो पावरको मुभ एग्रेसिभली आइसकेको छैन, एउटा मुभलाई वेट गर्नु होला। पुल ब्याकमा 980 टु 1000को लेभल सस्टेन भएन भने सेल गर्न सकिन्छ है त। So BFC buy zone for trade भन्नुभएको छ। अब बिएफसी को लागि हजुरले बाई जोन हेर्नुहुन्छ भने चाहिँ अब स्टपलस राखेर ट्रेड गर्नुपर्छ। समहाउ यही लोलाई हजुरले स्टपलस कन्सिडर गरेर ट्रेड गर्नु होला, विथआउट स्टपलस चाहिँ मैले ट्रेडको लागि चाहिँ रेकमेन्ड गरिनँ है त। न्यादी, सिन्धु, डोल्टी, पिपिसिएल सेलको लागि हेरिदिनु न गुरु भन्नुभएको छ। ओके, न्यादी पनि ओभरअल एकदमै भोलाटाइल स्टक हो, रिसेन्ट टाइमको एकदमै हिजोको फ्लक्चुएसन पनि राम्रो थियो, एउटा ब्रेकआउट पछि रिटेस्ट गरिराखेको छ स्टकले। फर्स्ट सेलिङ टार्गेट 440को हुन्छ अहिलेको लागि है। ल सिन्धु विकास ब्याङ्कमा के छ अब ओभरअलमा 10 पर्सेन्टेजको गेन देखाएको छ, राम्रो पोटेन्सियल सहित अपर मोमेन्टम क्यारी गरिराखेको छ यो स्टकले। रिसेन्ट टाइमको फलको हाई र लोलाई क्याप्चर गर्ने हो भने नेक्स्ट टार्गेट 710को रिजन देखाएको छ यो स्टकमा है त। डोल्टीमा के छ, डोल्टीमा ओभरअल प्ले ठिकै नै छ स्टिल पनि होइन, भल्युमहरू राम्रै आइराखेको छ, जस ग्यापहरू मजाले फिल गरेर ओभरअल मोमेन्टम राम्रै देखाइराखेको छ भनौँ अहिले यो स्टकले। अब तपाईँले ट्रेडको लागि हो भने 580को स्टप लस बस्छ, 720को फर्स्ट टार्गेट देखिन्छ है त। पिपिसिएल को सेल टार्गेट भन्नुभएको छ, पिपिसिएल को फर्स्ट सेलिङ टार्गेट भनेको 350देखि 60को एरिया छ है त। हेलो सर, एएचएल र एमकेएचएल सप्लाई कम हुँदा नि किन बढ्न नसकेको होला, होल्ड गर्ने कि सेल भनिदिनु होला भन्नुभएको छ। ल एएचएल को अहिलेको मुभ हेर्नुहुन्छ भने अब ठिकै नै छ भनौँ है, मोमेन्टम नर्मल नै छ, एकदमै एग्रेसिभ पुस भएको हो नि त, त्यसपछिको अलिअलि सेलिङ पनि आउनु पर्यो। ठिकै नै छ अहिलेलाई, नर्मल नै देखिन्छ, आत्तिनु पर्ने अवस्था छैन। 730तिर रिजेक्सन दियो भने सेल गर्नु होला। एमकेएचएलमा भन्नुभएको छ, एमकेएचएल माइखोलामा के छ है त। ल माइखोलाको पनि सेटअप ठिकै नै छ, फन्डामेन्टल ठिकै छ स्टक होइन, बिस्तारै सुध्रिँदैछ। फर्स्ट टार्गेट 680को राख्न सकिन्छ है त। एचएचएल को एनालाइसिस गरिदिनु न, होल्ड कि सेल सर भन्नुभएको छ। एचएचएलमा के छ, मोमेन्टम ठिकै नै छ भन्छु अहिले है, वर्स कन्डिसन छैन स्टिल पनि। 520को मोमेन्टम ब्रेक गर्न सकेन भने हजुरलाई सेल गर्नु होला, अहिलेको लागि फर्स्ट टार्गेट है त। एचडिएल को कुरा गरिहालेँ मैले होइन। इबिएल, सानिमा, एडिबिएल मध्ये कुन बेस्ट होला एनालाइसिस गरेर भनिदिनु पर्यो भन्नुभएको छ। अब कम्पेयरै गरौँ है त हामीले। ल इबिएल अब डिफ्रेन्ट डिफ्रेन्ट प्राइस क्याटेगोरीको स्टकहरू छन् होइन। अब एनपिएल हेरेर किन्नुहुन्छ भने त तपाईँले इबिएल र सानिमालाई प्रिफर गर्दाखेरि बेटर देख्छु म है। किनभने अब ओके हामीले कुन कुन इबिएल, सानिमा, एडिबिएल होइन। ल ओके, यहाँ एड नै भइराखेको छैन है। ल ठिकै छ, ल यही दुईटा स्टकलाई हेर्दा पनि भयो है अहिलेको लागि। ल ओभरअल फ्लक्चुएसनको हिसाबले हेर्नुहुन्छ भने अब यो दुईटा अलिकति तर डिफ्रेन्ट क्याटेगोरीको स्टक भयो, त्यही भएर हामीले सुरुमा चाहिँ यो र एडिबिएललाई नै कम्पेयर गर्दाखेरि बेटर है त। ल ओके, ल सरी, ल सानिमा र एडिबिएललाई हामीले हेरौँ है त। ल फ्लक्चुएसन्सको हिसाबले हामीले हेर्छौँ भने दुईटा स्टकहरूको फ्लक्चुएसन्स एकदमै नै राम्रो छ। 223को रेन्जबाट 419 पुगिसक्यो भनेपछि एडिबिएलको फ्लक्चुएसन 52 विक्सको हाई र लो कम्पेयर गर्ने हो भने एडिबिएलको फ्लक्चुएसन अझै माथिको देखियो है। अब रिजर्भको कुरा गर्नुहुन्छ भने अब एडिबिएलको रिजर्भ, एनबिएलको रिजर्भहरू हेर्नुहुन्छ भने म्यासिभली धेरै हुन्छ। रिजर्भ अहिले यो दुइटाको कम्पेरिजनमा पनि एडिबिएलको म्यासिभ धेरै नै छ होइन। यसमा इबिएललाई पनि हामीले एडजस्ट गर्न मिल्छ भने ल ठिक छ। ल इबिएलको पनि रिजर्भको कम्पेरिजन गर्नुहुन्छ भने यत्रो माथि रेन्जको स्टक जुन छ प्राइस रेन्ज होइन, योभन्दा पनि अझ एडिबिएलको बेसी देखिन्छ। जस्तै एनबिएललाई पनि हामीले यहाँनिर मर्ज गरिदिउँ है त। ल एनबिएललाई पनि हामीले मर्ज गर्छौँ भने एनबिएलको रिजर्भ हेर्नुहोस् त यहाँ कुन लेभलमा छ होइन, तर यसको डिभिडेन्ड क्यापेसिटी त त्यो लेभलको त छैन होइन। सो यो अब अलिकति गभर्मेन्ट होल्डिङहरू भएको ब्याङ्कमा रिजर्भ एकदमै नै हाई, म्यासिभली हाई नै छ होइन। एनपिएलको प्राइस रेन्ज कहाँ छ, बुक भ्यालु कहाँ छ, त्यो हेर्ने हो भने त एनबिएल एकदमै होइन वर्थ it छ बाईको लागि। तर अब हामीले डिभिडेन्ड पनि एक्सपेक्ट गर्छौँ, फ्लक्चुएसन्स पनि एक्सपेक्ट गर्छौँ, त्यो हिसाबले गर्दाखेरि चाहिँ एनबिएलको अलिकति रिटर्न हामीलाई राम्रो लाग्दैन है। नभए अब रिजर्भ मात्रै हेर्ने हो भने त गभर्मेन्ट ब्याङ्कहरूको होल्डिङ एकदमै म्यासिभ हुन्छ। अरू कुराहरू कम्पेयर गर्नुहुन्छ भने समहाउ सिमिलरै छ। आरओईको कुरा गर्नुहुन्छ भने अब सानिमा, एडिबिएल र इबिएलको समहाउ सिमिलर नै छ होइन, 10 प्लस 15 डाउन छ। एनबिएलको 5 पर्सेन्टेज भन्दा डाउनको देखिन्छ होइन। अरू अब नर्मल अरू लेटेस्ट डिभिडेन्ड पे गरेको हिस्ट्रीहरू हेर्नुहुन्छ भने पहिलाको अब सानिमाले सरी एनबिएलले त 78 79 पछि डिभिडेन्डै दिएको छैन। जस कन्टिन्यू गरिराख्ने भनेको चाहिँ यो दुईटा ब्याङ्क छ होइन। गभर्मेन्ट ब्याङ्कहरूमा हामीले कुनै पनि डिभिडेन्डै देख्दैनौँ। एडिबिएलमा पनि हेर्नुहुन्छ भने यो 80 81मा डिभिडेन्डै छैन, यता पनि 80 81मा सरी 79 80मा, यता पनि 79 80मा डिभिडेन्डै छैन। सानिमा र इबिएलले डिभिडेन्ड पे गरिराखेको छ है त। सो ओभरअल अरू कुराहरू सबै नर्मलै छ है। फ्लक्चुएसन्सको हिसाबले हेर्नुहुन्छ भने कम्पेरेटिभली एकदमै हाइली फ्लक्चुएट गर्नेमा एडिबिएल पर्छ, त्यसपछि इबिएल, त्यसपछि सानिमा, त्यसपछि एनबिएल पर्ने देखिन्छ है त। र ओभरअलमा अब हामीले सेन्टिमेन्ट्सहरू हेर्ने हो र सेक्टर वाइज फाइनेन्सियल स्ट्रेन्थ हेर्ने हो भने चाहिँ एडिबिएल, इबिएल, सानिमा नै बेटर छ। अब तपाईँले एनपिएल हेरेर होइन बाई गर्ने बानी छ हजुरको भने चाहिँ नन पर्फर्मिङ लोन भनेको एकदमै इम्पोर्टेन्ट फ्याक्टर नै हुन्छ। सानिमा र इबिएललाई प्रिफर गर्न पनि सक्नुहुन्छ है त। सो ओभरअलमा त्यस्तै छ। सरकारी ब्याङ्कहरूको अलिकति होल्डिङ भइसकेपछि त्यसमा चाहिँ रिजर्भ साइड अटोमेटिक नै हो, अलिकति हाई नै हुन्छ, त्यो पहिलेदेखिको हिस्ट्री हामीले हेर्छौँ भने है। नमस्कार सर, यो अक्सन सेयर किन्दा प्राइस जज गर्न सिकाइदिनु न, एचआइडिसिएलको प्रमोटरको कति राख्दा हुन्थ्यो भन्नुभएको छ। अब एचआइडिसिएल यस्तो है, अब नर्मलमा अब डिफ्रेन्ट डिफ्रेन्ट छ क्या, कस्तो हुन्छ भने तपाईँको एक्ज्याक्ट यति पर्सेन्ट भन्दा पनि ओके एचआइडिसिएलको हामी प्रमोटरमा हेरौँ है। नर्मलमा चलिरहेको रेटभन्दा एभरेजको डाटा हेर्ने हो भने चाहिँ 25 to 30 percentage जस्तो डाउनमा चाहिँ भइराखेको हुन्छ। जस्तै अब यसको हामीले हेर्छौँ भने लगभग अब धेरै ठुलो छ नि त, त्यही भएर समहाउ तपाईँहरूले यही 25% भनेको 140 to 50 को रेन्ज बिचमा राख्दाखेरि चाहिँ तपाईँहरूलाई पर्न सक्ने चान्सेस हुन्छ है। किनभने यसको अलिकति धेरै किता पनि छ, समथिङ करोडमा छ होइन। अब समथिङ लाखमा भएको भए त अझै अलिकति माथिबाटै कट अफ हुन सक्छ। बुल मार्केटमा होइन मोमेन्टम राम्रै हुन्छ र प्राइस पनि अलिकति माथि हाल्न खोज्छन् मान्छेहरूले। सो अहिलेको लागि 150 को रेन्जतिर चाहिँ ठिक हुन्छ होला यसको है, एभरेजमा हेर्ने हो भने चाहिँ। एचडिएलको भइहाल्यो, एमएफआइएल भन्नुभएको छ। एमएफआइएलमा के छ हेरौँ है त। ल एमएफआइएलको अहिलेको करेन्ट मोमेन्टम हेर्नुहुन्छ भने ठिकै नै छ है, फन्डामेन्टल राम्रो स्टक हो, एउटा रेसिस्टेन्स लेभलमा सस्टेन भइराखेको देखिन्छ। नेक्स्ट टार्गेट भनेको 950 देखिन्छ अहिलेलाई है त। सर भिएलयुसिएलमा के हुँदैछ बुझिन नसकिन, एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। ओके भिएलयुसिएलको के छ, भिएलयुसिएल पनि पुरै नै एकदमै फ्लक्चुएट है यो रिजनमा त। आम्मामा क्यान्डलहरू त एकदमै म्यासिभ क्यान्डलहरू बनेको रहेछ, थ्रेडहरू साडोहरू है। सो अहिलेको लागि तपाईँले 760 रिजेक्सन हुन्छ भने सेल गर्ने, त्यो रिजनको ब्रेकआउट सस्टेन हुन्छ भने मजाले होल्ड गर्न सकियो है त। नमस्कार सर भन्नुभएको छ, एलइसी निफ्राको सेल टार्गेट भन्नुभएको छ। एलइसीको लागि फर्स्ट सेलिङ टार्गेट भनेको 340 टु 50कै रिजन हुन्छ। निफ्राको लागि के छ, अब मिड टर्म हेर्दै हुनुहुन्छ भने 400को टार्गेट हुन्छ, सर्ट टर्म हेर्दै हुनुहुन्छ भने 345 to 50 है त।
सर, सर्वोत्तम सिमेन्ट 50 किताको बोनस जम्मा 720 मात्र दिए, कसरी बुझ्न सकिन्छ, प्लिज एक्सप्लेन भन्नुभएको छ। अब यसको डिभिडेन्ड कति पे गरेको थियो त्यही अनुसारै हुन्छ होइन। तपाईँले सेयर क्यालकुलेटर सेयर संसारमा गएर त्यहाँनिर क्यास डिभिडेन्ड सेयर क्यालकुलेटर भनेर छ, त्यहाँ हान्नुभयो भने ठ्याक्कै तपाईँलाई देखाइदिइहाल्छ है त। नमस्ते सर, यदि कुनै स्टकको अनब्यालेन्स भोल्युम माथि गएको छ तर एकुमुलेसन डिस्ट्रिब्युसन डिरेक्ट इन्डिकेटर तल झरिराखेको छ, स्टक प्राइस बढिरहेको छ भने अब त्योमा चाहिँ कस्तो बुझ्नु पर्यो भने तपाईँले पुस गरिराखेको छ भनेर बुझ्नु पर्यो र त्यसपछि तपाईँले फ्लोर सिट हेर्नु पर्यो है। फ्लोर सिटमा चाहिँ के देखाउँछ भन्दाखेरि अब कस्तो भने जति अनब्यालेन्स भोल्युममा चाहिँ के हो भन्नुहुन्छ भने मेजर प्ले भइराखेको भोल्युम माथि चढ्दा पनि आइराखेको छ, ठुल्ठुलो भोल्युममा ट्रेड भइराखेको छ भने त्यसपछि यसरी upward momentum higher high higher low बनाउँदै जाने हो। र एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ एक दुई दिन घट्दाखेरि त्यो सेलिङ आयो भने पनि त्यहाँनिर डिस्ट्रिब्युसनको फेज देखाउने हो। त्यही भएर तपाईँले यस्तो कन्फ्युज भइराखेको बेला चाहिँ ओभरअल मेजर ब्रोकर कुन छ, ब्रोकरको होल्डिङ के भइराखेको छ होइन, मेजरली हामीले प्ले भइराखेको स्टकमा हेर्ने हो। अब अलिकति लङ टर्म हेर्ने हो भने त इन्डिकेटरहरूमा पहिलादेखिको ट्र्याक गर्दाखेरि भइ नै हाल्यो होइन। अब सर्ट टर्म हेर्ने हो भने चाहिँ अब यस्तो लेभलमा गएर अड्केको छ भने चाहिँ मेजर ब्रोकर होल्डिङहरू के छ त्यसलाई ट्र्याक गरेर अगाडि बढ्दाखेरि बेटर है त। सो सिजेडबिआइएल टार्गेट भनिदिनु न भन्नुभएको छ। सिजेडबिआइएलको टार्गेट हेरौँ ल। सिजेडबिआइएलको फर्स्ट टार्गेट अहिलेको लागि 292 हामीले 300 सम्मको रिजनलाई सेट गर्न सकिन्छ है त। पिएफएल एन्ड पिआरओएफएल भनिदिनु न भन्नुभएको छ। पिएफएलमा के छ? पिएफएलको फर्स्ट टार्गेट 760को देखिन्छ अहिलेको लागि। ल, पिआरओएफएलमा के छ? पिआरओएफएलको फर्स्ट टार्गेट 800को रिजन छ। सो ओभरअल ठिकै नै छ साइडवेज मोमेन्टमहरू। अप्पर मोमेन्टममा 780 to 800 तोडेन भने तपाईँले सेलको लागि हेर्नुपर्छ, अहिलेसम्म ठिकै नै छ है। आनन्द श्रेष्ठजी thank you so much है। Hello sir, HLBS NLIC analysis please भन्नुभएको छ। एचएलबिएस अब हिमालयन लघुवित्त हेर्नुहुन्छ भने फन्डामेन्टल ठिकै छ, त्यस्तो राम्रो स्टक चाहिँ होइन। फन्डामेन्टल कुरा गर्ने हो भने अब यो स्टकको बारेमा अहिले हामीले कुरा गर्ने हो भने चाहिँ के छ भन्नुहुन्छ भने यसले चाहिँ के गरेको छ, आफ्नो अब समव रेसिस्टेन्स लाई तोड्न सकेन, त्यसपछि सपोर्टमा पनि आएर अड्किएन, नेक्स्ट सपोर्ट यो ट्रेन्ड लाइन सपोर्टतिर आइपुगेको छ। यसलाई फर्स्ट टार्गेट भनेको 1150को देखिन्छ है। एनएलआइसी भन्नुभएको छ। एनएलआइसी अब फन्डामेन्टल राम्रो स्टक छ होइन, ओभरअलमा मार्केट लिडरै हो भनौँ प्रफिट मार्जिन हेर्ने हो भने त लाइफ इन्सुरेन्सतिरको होइन, ओभरअल चङ्कको हिसाबले अहिलेको लागि फर्स्ट टार्गेट भनेको तपाईँको 1040, सेकेन्ड टार्गेट भनेको 1150देखि 60 है त। केडिएल र एसआरएलआईको टार्गेट भन्नुभएको छ। केडिएलमा के छ फर्स्ट टार्गेट? अब केडिएलको 1250, सेकेन्ड टार्गेट लगभग 1380सम्मको सेट हुन्छ हजुरको। एसआरएलआईमा के छ हेरौँ ल। एसआरएलआईको अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने ठिकै छ, सस्टेन समहाउ होइन। अलिकति अब यसको प्रमोटर लकिन्सहरू खुलिसकेपछि major board of director, board executive हेडहरूले त बेच्न मिल्दैन, इम्प्लोइहरूको अलिअलि सेल आउन सक्छ होइन, त्यही आएको हो। 590देखि 600को फर्स्ट टार्गेट है त। एनजिपिएल एचडिएचपिसी सर भन्नुभएको छ। अब दुईटै स्टकहरू मजाले प्ले भइराखेकै स्टक भन्छु म है। समाउ हाइड्रोको मुभ नहुँदा पनि एनजिपिएलको मोमेन्टमहरू ठिकै छ होइन। जस्तै अब एनजिपिएलको ब्रोकर होल्डिङतिर लागौँ है त। ल, एनजिपिएलको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 58ले प्ले गरिराखेको स्टक छ। ओभरअलमा स्टिल पनि 8 लाख किता जति देखिन्छ 58को। ओभरअल 40 लाख किता किनेको रहेछ, 410को एभरेज प्राइस छ रहेछ 58 नम्बर ब्रोकरको। अर्को 4 नम्बर ब्रोकरको पनि प्ले राम्रै देखिएको छ, 2,50,000 किता छ भने चाहिँ ब्रोकर होल्डिङमा स्टिल अब 8 लाख 4 लाख त्यस्तो हुनु भनेको राम्रै कुरा हो होइन। अब यसको अहिलेको मोमेन्टम हेरेर हजुरहरूले डिसाइड गर्ने हो भने चाहिँ नेक्स्ट टार्गेट समहाउ यो स्टकको लागि हामीले ए है नर्मल फिबो, किनभने यो मेजर रेसिस्टेन्स जुन थियो ठ्याक्कै हेर्नुहोस् त फिबो पनि त्यही लेभलमा थियो होइन, मिट भएको थियो टार्गेट। अब 0.618को लेभलसम्म फेरि पनि टेस्ट गर्छ भने that would be very normal test होइन। हजुरहरूले 460को स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। 480को, सरी 580को सेकेन्ड टार्गेट, 640को थर्ड टार्गेट देखिन्छ एनजिपिएलमा है त। एचडिएचपिसीमा के छ हेरौँ ल। एचडिएचपिसीको अहिलेको नियरेस्ट रेसिस्टेन्स होइन, किनभने एनजिपिएलले त अल टाइम हाई ब्रेक गर्यो, त्यही भएर त्यसको हामीले सबै कुराहरू ब्रोकर होल्डिङ हेर्दा पनि वर्थ इटै भयो। यसको चाहिँ अहिलेलाई क्लियरली रेसिस्टेन्सहरू नै नजिक छ, 280को टार्गेट हुन्छ हजुरको सेकेन्ड टार्गेट है त। डब्लुएनएलबीको फन्डामेन्टल हेरिदिनु न, आरओई रिटर्न सही छ कि छैन, हजुरको हिसाबले के लाग्छ, बुलमा 5000 पुगिहाल्छ कि यसमा टार्गेट हेरिदिनु न, फ्युचर हामी हजुरको फ्यान छु सर भन्नुभएको छ, thank you so much है त। डब्लुएनएलबीमा के छ हेरौँ ल। विन नेपालमा हेर्नुहुन्छ भने अब फन्डामेन्टल बेटर नै छ होइन, लो क्याप स्टक छ। अब यसको एनपिएलहरूको कुरा गर्नुभएको छ तपाईँले होइन, आरओई यसको ठिकै नै छ, तर एनपिएल 2.97% एकदमै राम्रो सुधार आएको रहेछ है। एनपिएलमा म्यासिभ गिरावट छ, आरओई म्यासिभली होइन बढेको छ होइन, योपालि राम्रो इन्क्रिमेन्ट देखियो है। एनपिएलहरू पनि खत्तम हुन्थ्यो, योपालि त राम्रो छ, एकदमै नै गुड, जस राम्रो रिटर्न भनौँ है। प्रफिट त 14,000 पर्सेन्टेजले बढेको देखायो होइन। नेट इन्ट्रेस्ट इन्कममा 85 पर्सेन्टेजको ग्रोथ छ भनेपछि अहिलेको रिपोर्ट राम्रो छ है, क्वार्टर फोरको रिपोर्ट राम्रो छ। अब एकदमै लो क्याप स्टक हो, जस प्ले हुन सक्ने क्यापेसिटी भएको स्टकहरू हो। अहिलेलाई सर्ट टर्म फर्स्ट टार्गेट चाहिँ 1670को राख्नुहोस्, त्यसको ब्रेकआउट सस्टेन भएपछि 1850, त्यसपछि फर्दर मोर हेर्दै जाँदाखेरि बेटर है त। आइसिएफसी र हामीले जिएफसिएलको कुरा गऱ्यौँ। एनएफएसको टार्गेट thank you sir भन्नुभएको छ। एनएफएसको लागि अहिलेको अब फर्स्ट टार्गेट भनेको हेर्नुहोस् है त, यसले यो लो भत्काएको छैन। अब माथि जाँदाखेरि चाहिँ अब अल टाइम हाई तोड्यो भने त नयाँ हायर हाई बनाएर फेरि पनि अझै एग्रेसिभ पुस दिन्छ भन्ने हामीले त्यसरी त्यो पर्सपेक्टिभले हेर्ने हो। अहिलेलाई चाहिँ 2200को टार्गेट देखिन्छ है त। आइएलआई आइजिआई लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। लङ टर्मको लागि ठिक छ, you can hold है। आइएलआई आइजिआई लङ टर्मको लागि नराम्रो छैन। सर्ट टर्म हो भने चाहिँ 600को टार्गेट हुन्छ आइएलआईमा है त। केआरबिएल सर डिप एनालाइसिस गरिदिनु न, सेलर होल्ड भन्नुभएको छ। अब केआरबिएलमा के छ? केआरबिएल माथिल्लो रिजनमा सस्टेनै भइराखेको छ होइन, एकदमै प्यानिक हुनुपर्ने अवस्था छैन। रिपोर्ट्सहरू के कस्तो आएको थियो यसको, त्यो पनि एकचोटि हामीले हेरिदिइहालौँ है त। हामी सर्फेस हेरिराखेको छौँ होइन, अब डिटेलली हजुरहरूले पनि एकचोटि चेक चाहिँ गर्नु होला। ओके, अपरेटिङ इन्कम अलिकति, सरी, अपरेटिङ प्रफिट नेट प्रफिटमा अलिकति वृद्धि छ, आरओई म्यासिभली बढेको देखिन्छ, एनपिएल पनि अलिकति बढेछ यसको होइन, अरू कुराहरू ठिकै नै छ भनेपछि समहाउ एभरेज ब्याङ्कको रूपमा हेर्न सकिन्छ फन्डामेन्टल हेर्ने हो भने चाहिँ। अब यसको फ्लोर सिटको कुरा गर्ने हो भने के छ हेरौँ है त। ल केआरबिएलमा, ल केआरबिएलको ल 1 मन्थ्सको मात्रै हेरे पनि भइहाल्यो होइन, किनभने सानो स्टक छ। ल 1 मन्थ्सको होल्डिङ हजुरहरूले हेर्नुहुन्छ भने 21 नम्बर ब्रोकरकै प्ले भइराखेको देखिन्छ, प्ले भन्नाले मेजर होल्डिङ देखिन्छ, लगभग 1 लाख किताको होल्ड देखिन्छ भनेपछि अरू ब्रोकरको त्यति इन्ट्रेस्ट छैन। त्यही 21लाई नै तपाईँले ट्र्याक गरेर अगाडि बढ्दाखेरि बेटर हुन्छ। राइजको मोमेन्टममा 760लाई तोडेन भने सेल गर्दाखेरि हुन्छ है त। जेबिएलबीको सेलिङ पोइन्ट भन्नुभएको छ। जेबिएलबीको अब बुल पिरियडमा हो भने त तपाईँले अहिलेलाई फर्स्ट टार्गेट नै 2200को राखेर चल्दा हुन्छ है। स्टिल पनि हामी बुलमै छौँ, त्यही पनि अलिकति लङ टर्मको लागि हेर्दाखेरि। ओके, बिएफसी आइसिएफसीको कुरा गरिहाल्यौँ। वरुण युनियन हाइड्रो सेल टार्गेट भन्नुभएको छ। वरुणको लागि first selling target 420 to 30। ल युनियन हाइड्रो के छ? युएनएचपिएलको सेटअप ठिकै छ, फन्डामेन्टल एभरेज स्टक हो, फर्स्ट टार्गेट 350 to 60 है त। एचडिएचपिसीको कुरा भइहाल्यो। एचबिएल एमबिएलको short term mid term target भन्नुभएको छ। ओके, एचबिएलको तपाईँले सर्ट टर्म टार्गेट राख्नुहुन्छ भने 320देखि 30, सेकेन्ड टार्गेट भनेको 400को हुन्छ होइन। एमबिएल माछापुच्छ्रे ब्याङ्कमा पनि सिमिलरै छ, तपाईँको इक्वल नै देखिन्छ। First target 320, second target 360 to 70 है त। जिएमएफआइएल 735मा बाई गरेको एनालाइसिस प्लिज भन्नुभएको छ। जिएमएफआइएल, ल जिएमएफआइएलको तपाईँको अहिलेलाई अब बाई पोजिसन स्टपलस पनि हिट भइसकेको छैन, 760कै फर्स्ट टार्गेट देखिन्छ है त। एचआइडिसिएल सेल टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। एचआइडिसिएलको हामीले सेलिङ टार्गेट फर्स्ट हेर्छौँ भने अहिलेलाई यही रेसिस्टेन्स 345 to 55 है त। ओके, प्रथम केसिएनपिजी thank you so much है। एमएफआइएलको बारेमा कुरा गरिहाल्यौँ, एनएमएफइएस एसआरएललाई डिटेलली हेरिहाल्यौँ, बिएफसीको कुरा गऱ्यौँ, एसएनएलआई भयो, सोना भयो, जिएचएल भयो, बिएचपिएलको मिड टर्म सेल टार्गेट भन्नुभएको छ। ल बिएचपिएलको सेल टार्गेट हेरौँ है त। फर्स्ट सेलिङ टार्गेट 760 to 80को देखिन्छ है त। इडिबिएल एन्ड राधी प्लिज भन्नुभएको छ। इडिबिएलको मोमेन्टम ठिकै नै छ, एउटा ब्रेकआउट सस्टेन छ, नेक्स्ट टार्गेट 620को देखिन्छ होइन। राधीमा के छ हामीले हेरौँ है त। ल राधीको मोमेन्टम हेर्नुहुन्छ भने अल टाइम हाईमा गएर सस्टेन गरिराखेको छ भनेपछि समहाउ ठिकै नै छ। रिसेन्ट टाइमको फिभोलाई हामीले हेर्ने भने पनि नेक्स्ट टार्गेट 500सम्मको सेट हुन्छ। फन्डामेन्टल पनि ठिकै नै देखिएको स्टक छ, 400लाई टाइट स्टपलस राखेर ट्रेड गर्दा पनि बेटर है त। जिबिएलको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। ल जिबिएलको ब्रोकर होल्डिङ के कस्तो रहेछ हामीले हेरौँ है त। जिबिएल पनि एकदमै राम्रो प्ले गरेको स्टक हो, हामीले पनि राम्रो प्रफिट मार्जिनहरू यो स्टकबाट निकालेका थियौँ होइन। ल जिबिएलको अहिलेको प्ले हेर्नुहुन्छ भने अब ओके मेजर होल्डिङ देखिएन 1 मन्थमा है, 3 मन्थ्स नै हेरौँ है, किनभने हामीले पनि 3-4 महिना अगाडिको ट्रेड लिएको स्टक हो यो है। ल 3 मन्थ्समा हेर्नुहुन्छ भने अहिले पनि मेजर होल्डिङ त्यस्तो अब 1-2 लाख कित्ता माथिको चाहिँ छैन होइन। 77 नम्बर ब्रोकरको होल्डिङ देखिन्छ 76,000 युनिट्स, 49 नम्बर ब्रोकरको लगभग 50-60 हजार छ र अलिकति अर्को भनेको 6 नम्बर ब्रोकरको 50,000 कित्ता जतिको होल्डिङ देखिन्छ है त। जिबिएल फन्डामेन्टल ठिकै स्टक हो, नराम्रो स्टक होइन। नेक्स्ट टार्गेट अब यो स्टकको अहिलेको लागि हेर्ने हो भने स्टप लस तपाईँले लगभग 560को राखेर 650को टार्गेटमा अगाडि बढ्न सक्नुहुन्छ है त।
एचएलआई को सेल टार्गेट प्लिज भन्नुभएको छ। एचएलआई को हामीले सेलिङ टार्गेट के छ हेरौँ। फर्स्ट सेलिङ टार्गेट 560 to 70 को रिजन है। शिवमको बारेमा कुरा भइहाल्यो होइन, राम्रो छ, जे स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। एसएच सिमिलर लेभलमा नेगोसिएट गर्दा हुन्छ स्टप लस ट्रेडरले। एसएचएचएल को सेल टार्गेट, एसएचएचएलमा के छ? ल, फर्स्ट सेलिङ टार्गेट त अब यही रेसिस्टेन्सलाई रिजेक्ट गरिराखेको छ, यहीँबाट क्यास फ्लस आउट भइराखेको छ, 280 नै राख्दाखेरि बेटर है त। सोना कुरा भइहाल्यो। बिएचएल उठाउँदा हुन्छ यो मिनी बुलमा भन्नुभएको छ। मिनी बुल भन्दा पनि मेजर बुलै हो नि होइन, अल टाइम हाई तोड्न आँटिसकेको छ मार्केटले, राम्रै बुल भन्न सकिन्छ, एकदमै स्विङ खाले बुल भन्दा नि राम्रै बुल है। बिएचएलमा तपाईँले 400को स्टप लस राखेर फर्स्ट टार्गेट 480को हेरेर हिँड्न सक्नुहुन्छ है त। एनएफएस जिएफसिएल कुरा भइहाल्यो। सिन्धुको सोधेको थिएँ भन्नुभएको छ। सिन्धुको हामीले अघि भर्खर पनि कुरा गऱ्यौँ जस्तो लाग्यो है, 10 पर्सेन्टेजको सर्किटमा होइन, मजाले हेरेर। ल, सिन्धुको अघि पनि हामीले कुरा गऱ्यौँ होइन, हामीले फिबो ट्र्याक गरेर हेरेका थियौँ रिसेन्ट टाइमको, मलाई यादै छ होइन, हिजोको पनि कुरा गरेको थियौँ, हजुरले हेर्नु होला है रिपिटेडली। 700को रिजनको फर्स्ट टार्गेट देखिन्छ सिन्धुमा है त। ओके, अप्परको सर भन्नुभएको छ, अप्परमा के छ हामीले हेरौँ। ल, अप्परको बारेमा अहिलेको फर्स्ट टार्गेट भनेको यही मेजर रेसिस्टेन्स 295 to 300को रिजन है त। एनएचपिसी टिभिसिएल दुइटैको बारेमा कुरा गरिहाल्यौँ। सर नमस्कारहरू, जे जे भए पनि हजुरको बर्थडे त थाहा दिनु है भन्नुभएको छ। ओके, त्यसको पनि टाइम आउला है। एसएमएचएल किन सधैँ घटिरहेको छ सर भन्नुभएको छ। एसएमएचएल ओके ठिकै नै छ, सस्टेन त्यस्तो ड्रप पनि छैन भन्नुभयो, एकदमै हायर हाईमै सस्टेन भइराखेको छ। अब 600को स्टप लस राख्नु होला, first target 760 to 80, second target 880 छ है त। ओके, बर्थडे भन्नुभएको रहेछ होइन, यो बर्थडे आउनलाई अझै फेब्रुअरीतिर छ होइन, टाइम छ, अब त्यही बेलातिर अझै रिभिल गर्न सकियो है। एचएलआईको बारेमा कुरा भइहाल्यो। एमबिजेसीको सेल टार्गेट, एमबिजेसीको सेलिङ टार्गेट, एमबिजेसीको फर्स्ट सेलिङ टार्गेट भनेको अहिले 420कै आसपास देखिन्छ है। एमडिबीको नेक्स्ट जोन भन्नुभएको छ, टार्गेट जोन। एमडिबीको अब तपाईँको नेक्स्ट टार्गेट जोन हामीले अब रिसेन्ट टाइमको होइन फल एकदमै डिप फलभन्दा अगाडिको हाई र लोलाई हेरौँ। नेक्स्ट टार्गेट त अब यसको 900को देखिन्छ है त यो स्टकमा। अब कसैले स्टप लस ट्रेड गर्ने हो भने चाहिँ 630को स्टप लस हुन्छ यो स्टकमा है। एलआइसिएनको 88.5% राइट सेयर आउँदैछ, do you think it's better to accept right share or book profit before that भन्नुभएको छ। अब तपाईँ अलिकति मिड टर्म लङ टर्म हेरेर त्यसरी राख्ने मान्छे हुनुहुन्छ भने, त्यति ट्रेडिङलाई टाइम दिन सक्नुहुन्न भने राइट सेयर खाँदा पनि बेटर नै भइहाल्यो, होइन भने अब राम्रो प्रफिट छ, you can sell, अरू स्टकमा स्विचमा हेर्न सक्नुहुन्छ है त। एमइएल अप्परको कुरा भइहाल्यो, एनबिएल डिटेल नै कुरा गरिहाल्यौँ, केडिएलको पनि कुरा भयो, जेएफएलको पनि कुरा भयो होइन। The एसएचपिसीमा सेलिङ आएको हो, होल्ड एज सेल भन्नुभएको छ। अब एसएचपिसीमा के छ, हामीले फ्लोर सिटै हेरौँ है त, किनभने यो पनि प्ले भएकै स्टक हो, मजाले 45 नम्बर ब्रोकरको राम्रो प्ले भएको फन्डामेन्टल राम्रो स्टकबाट होइन, लगभग 37 लाख युनिट ट्रेड भएको थियो। अझै पनि स्टिल पनि यो स्टक हेर्नुहुन्छ भने 23 लाख किता जस्तो होल्डमा देखिन्छ 45 नम्बर ब्रोकरको, भनेपछि राम्रो होल्डिङ छ स्टिल पनि। अब अप्पर मोमेन्टम क्यारी गर्दाखेरि 650 ब्रेक भएन भने चाहिँ सेल गर्नु होला है त। एनइडिपीको अवस्था भन्नुभएको छ। एनइडिपीको अवस्था राम्रै देखिएको छ, नराम्रो छैन, फन्डामेन्टल सुधार राम्रै छ, अहिलेको लागि फर्स्ट टार्गेट 1200 है त। सर मेरो कमेन्ट कहिले पनि हजुरले रिसिभ गरेको देखाउँदैन, म हजुरको सबै ठ्याक्क अब कमेन्ट गर्ने टाइमिङमा हुन्छ है, भिडियो हालिसक्ने बित्तिकै कमेन्ट गर्नु भएको छ। जस्तै अब आज हेर्नुहुन्छ भने हामीले 12 बजे भिडियो बनाइराखेका छौँ, कसैले अब हाम्रो भिडियो त 4 बजेतिर आउँछ होइन, अब 1 2 3 4 त्यो टाइममा कमेन्ट गर्नुभएको छ भने अब त्यो कमेन्टहरू मिस हुन सक्छ है। सन्डे 3000 प्लस स्योर भन्नुभएको छ, होप जान्छ र सबैलाई गुड प्रफिटहरू जेनेरेट गर्छ होइन, मार्केटको इन्डिकेसन राम्रो हुनु पर्यो। जियुएफएल भइहाल्यो, आइजिआई एलएसएल कुरा गरिहाल्यौँ, साइनको कुरा भयो, एसएचपिसी एएचपिसीको के छ हेरौँ है त। ल, एएचपिसी आफ्नो फर्स्ट रेसिस्टेन्स हिट गर्यो, सेकेन्ड टार्गेट 370 आसपासमा छ। सिटी र एनबिएलको, सरी सास र एनबिएलको कुरा भयो, सिटी होटलको के छ हेरौँ। ल, सिटी होटलमा स्टप लस अब यही रिजन क्विक सेट गरेर फर्स्ट टार्गेट 1060को राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। फर्स्ट वाच फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much है त। शिवम किन बढ्न सकेको छैन सर भन्नुभएको छ, टाइम आउँछ बढ्छ है। पिपिएलको कुरा भइहाल्यो, पिपिसिएलको पनि कुरा भइहाल्यो, एसएडिबिएल पनि फन्डामेन्टल ठिकै स्टक छ, स्टप लस 460को राख्नु होला, फर्स्ट टार्गेट 520 राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। विन भयो, समता दुइटैको भयो, सो भिएलयुसिएल यसको पनि कुरा भइहाल्यो, सास सिमिलर कमेन्ट रहेछ, यसको पनि हामीले कुरा गऱ्यौँ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नु होला र यदि नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र सबैजनाले भिडियोलाई लाइक र सेयर पनि गर्नु होला है त। र हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Happy trading.